Welcome to खन्चुवा सान्दाई, चियर्स। आज अब हामीसँग खाना छ, अब खाना खाइदिउँ होइन। अब के के छ भन्दै खाना खाँदा खाँदै भनौँ ल। खासै धेरै त परिकार छैन, अब ठिक ठिकै छ होइन। मैले अब ल सुरु गरेँ होइन, आज चाहिँ धेरै नबोल्ने आज। अब कताबाट सुरु गर्ने, यो यति धेरै छ कि यति धेरै छ, अब के भन्ने, पहाडै हो, खानाकै पहाड हो। आफूलाई फेरि खाना खाने भनेपछि जतिखेर पनि रेडी के फेरि। यो त चिकनको ग्रेभी भयो होइन, त्यो दाल भयो। अब यस्तो धेरै भयो कि खाना टेबलै भरि भयो, क्यामेरामा धरी आउनु गाह्रो भयो क्या। ल फर्स्ट बाइट। गुन्द्रुकको अचार। म भन्दै गर्छु, कतिवटा परिकार रहेछ गनेर भन्ने है त। सलाद, आलु कौली तरकारी, सुपर सुपर सुपर। यस्तो हतार भइसकेको थियो खानुलाई होइन। चिकनको डाँडा भन्नुपर्छ। आज धेरै बोलिनँ किनभने आज मस्त भोक लाग्छ। भोक लागेको बेलामा गम गम खानु मन लागेको छ। भोक लाग्छ भने के भोक लाग्छ भने अघि भर्खर दुई प्लेट मोमो त खायो। अनि यो करेला फ्राई मजा आयो, क्रिस्पी तितो, मिठो, मिठो छ। अरू भने त्यस्तै हो, साग चाहिँ नभई नहुने कि। साग बिना चाहिँ मलाई हुँदै नहुने। अझ खाँदै खाँदै राखेको प्लेटमा नअट्ने भएको भएर। मासु पनि अब यत्रो बाँकी छ, मासु पनि हाल्नै पऱ्यो। यता ग्रेभी यता फ्राई। यो चाहिँ आलु भुजिया, ठाउँै अटेन प्लेटमा। प्लेटमा अटोस् या नअटोस्। यहाँ चाहिँ गोलभेडाको अचार है, अब देखेन देखेन थाहा छैन मलाई। हामी नेपालीलाई बेसी भात चाहिँ चाहिँदैन क्या। गुन्द्रुक पनि सुपर छ। सही खोर्सानी चपाइएछ, हल्का ओठमा लागेको छ, ओठलाई रनक्क बनाइराखेको आएको छ। दाल भात पावर 24 our भन्थ्यो। हो यस्तो हतार भयो है खानालाई, गाह्रो। भोकले ल्यात्त भयो। जहाँ गयो पनि जे गरे नि भात भनेको चाहिँ हाम्रो लागि भातै हो क्या। बिहान बेलुका, बिहान बेलुका त अलिकति मात्रै खाने क्या चल्दैन।
अहिलेको चाहिँ थोरै धेरै भने गाउँतिर मान्छे झन् दामी हानिन्छ। मासु खाँदा खाँदा त तरकारी त खानै बिर्स्यो। हट। पानी हाल्नु पर्यो। अब यो उठाएर यता साइड हुनुहुन्छ, अब यतैबाट डाइरेक्ट त्यतैबाट हातले चाहिँ सोध्ने भनेर सोधे हो। दामी दामी। फ्राई मासु, फ्राई चिकन दामी भएको रहेछ। टन्न हुने गरी अटस मटस नहुने गरी खानु अन्त बेलसम्म मजै आउँदैन, निन्द्रै लाग्दैन। अटस मटस टाइट भइसकेपछि बल्ल यसो गरेर उठेर हात धोएर चट्ट लगाएर यसो बसेर पल्टिँदाखेरि आनन्द आउँछ क्या महाराज। के गर्ने, नानीदेखि लायो बानी यत्र जानु। मासुभन्दा अरू के खाइएको छैन, साग खाइएको छ। सरी, साग चाहिँ मेरो फेभरेट हो फेरि। मासु छोडिन्छ बरु साग छोडिँदैन। ल। बल्ल यसो यहाँनिर बल्ल खाना मुछ्नको लागि जग्गा हुँदैछ, स्पेस, स्पेस। जग्गै दिएको थिइनँ त मैले। अनि अब जग्गै थिएन, अब यो भातै ट्याम्पै थियो त, अनि पुरै टावरै भएको थियो। अनि यो के भन्छ अरे, डाँडा। अनि यो त यसरी खानु होला। तरकारी छ कि छैन? मासु खाएकै छौँ। साग चाहिँ मेरो फेभरेट हो यार। मुलाको अचार।
काँक्रा बल्ल अनुहार पुरा देखिन थाल्यो होला है। सही सही। अघिसम्म त भातै सेकिरहेको थियो। यो फ्राई मासु र यो आलु भुजिया चबाउँदाखेरि चाहिँ गल्ने भन्नु खोजेको, आइँ आइँ गर्नु। सफाचप भयो नि त, दामी खायो। गुन्द्रुक। ल, अब सबै सोरियो, साग चाहिँ छोडिँदैन होइन, तरकारी पनि स्यापा हानिन्छ। ल, अब यसरी खाइन्छ। दामी दामी दामी। यसो बट्टा भनेर खायो, मजा आयो। स्वाट्ट भयो। लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। अनि अरू भनेको त्यस्तै हो। अनि thank you very much.